Hello and namaste everyone, welcome to Learning English. आज हामी सिक्नेछौँ इङ्ग्लिसको सबैभन्दा इम्पोर्टेन्ट पार्ट भर्ब, जसलाई नेपालीमा क्रिया भनिन्छ। भर्ब बिना सेन्टेन्स बन्न सक्दैन र भर्ब भए मात्रै सेन्टेन्स पुरा हुन्छ। ओके, सो यो भिडियोमा हामीले भर्ब भनेको के हो, यसको प्रकारहरू, regular and irregular verb, verb फर्म्सहरूको बारेमा जान्नेछौँ। Okay, so let's start. Verb भनेको के हो त? A verb is a word that shows an action or state. क्रिया भनेको कुनै कार्य वा अवस्था देखाउने शब्द हो। ओके, सो भर्ब भनेको चाहिँ एक्सन हो, काम हो, क्रिया, काम गर्ने शब्द। तपाईँ दिनभरि जे जे काम गर्नुहुन्छ नि ती कामलाई बुझाउने शब्दलाई के भनिन्छ त? भर्ब भनिन्छ। र भर्बलाई चाहिँ हामीले इङ्ग्लिसको किङ पनि भन्न सक्छौँ, किनकि तपाईँले भर्ब राम्रोसँग बुझ्नुभयो भने 80% अङ्ग्रेजी चाहिँ तपाईँले बुझ्नुहुन्छ। सो भर्ब एकदमै इम्पोर्टेन्ट छ। र सामान्यतया नेपालीमा काम भनेर बुझिने सबै शब्दलाई भर्ब भनेर चिन्न सकिन्छ। ओके, जस्तै स्पिक बोल्नु, बोल्ने पनि एउटा काम हो हैन। गो जानु, इट खानु, प्ले खेल्नु, वाक हिँड्नु, रिड पढ्नु, डान्स नाच्नु, सिङ गाउनु, ओपन खोल्नु, क्लोज बन्द गर्नु। यस्तै तपाईँ धेरै वर्डहरू छन्, जस्तो कुक पकाउनु, लाफ हाँस्नु, क्राई रुनु हैन। जति पनि एउटा काम भन्न जनाउँछ त्यस्ता कामलाई चाहिँ हामीले भर्ब भन्छौँ। र कुनै पनि शब्दको अन्तिममा नु आउँछ त्यसलाई नै भर्ब भनिन्छ। तपाईँ एकदमै सिम्पल भाषामा यदि बुझ्न चाहनुहुन्छ भने भर्ब भन्नाले चाहिँ कुनै पनि शब्दको नेपाली शब्दमा चाहिँ नु भनेर आउँछ हैन। जस्तो बोल्नु, खानु, खेल्नु, हिँड्नु, डुल्नु हैन, पकाउनु, नाच्नु, जति पनि नु भन्ने हुन्छ त्यस्तो लाई चाहिँ हामीले भर्ब भनेर चिन्न सक्छौँ। Okay, so types to be verb. एउटा हुन्छ टु बी भर्ब, हुने क्रिया वा अवस्था जनाउने क्रिया। ओके, यो चाहिँ मेन भर्ब नभएर के हुन्छ त? हेल्पिङ भर्बको रूपमा चाहिँ प्रयोग गरिन्छ टेन्समा। यसमा नो एक्सन हैन, भर्ब एक्सन पनि हुन्छ जुन हामीले अगाडि पढ्यौँ, र अर्को चाहिँ नो एक्सन जसको कुनै काम भन्ने देखाउन तर चाहिँ अवस्था जनाउने, कहिले हो, हिजो हो कि आज हो कि हैन, प्रेजेन्ट पास्टमा हो कि कहिले हो त, त्यो अवस्था जनाउने लाई चाहिँ हामीले टु बी भर्ब भन्छ। जस्तो is am are, was were, be, being, been. जस्तै इक्जाम्पलहरू हेरौँ। He is an engineer. यसमा चाहिँ is, am, are, was, were भनेको चाहिँ के हुन् त? भर्ब हुन्। यिनी पनि भर्ब हुन्। हामीले हेल्पिङ भर्बको रूपमा पनि हामीले यसलाई प्रयोग गर्छौँ टेन्समा, र यिनको चाहिँ हाम्रो अर्कै छुट्टै मिनिङ पनि हामी डेली लाइफमा जुन यस्तो हुँ, ऊ यस्तो छ, हामी हौँ भनेर बोल्नु पर्यो भने चाहिँ प्रयोगमा आउँछ। जस्तो he is an engineer, ऊ एक इन्जिनियर हो हैन, के हो त ऊ इन्जिनियर हो। I am 25 years old, म 25 वर्षको भएँ। They are my friends, उनीहरू मेरा साथीहरू हुन्। He was tired, उनी थकित छ, ऊ थकित छ, थाकेको छ। We were at home, हामी घरमा थियौँ। Don't be late, ढिला नगर। Okay, static verbs. Static verbs भनेको स्थिति जनाउने क्रिया। नो एक्सन, यसमा पनि कुनै एक्सन हुँदैन, सोच्नु वा राय दिनु कसैलाई चाहिँ हैन, सोच्नु। स्टेटिक भर्ब भन्छ जसलाई चाहिँ स्थिति जनाउने क्रिया, जस्तो agree, like, love, feel, appear, want, look, यस्तै। जस्तो I agree with you, म तिमीसँग सहमत छु हैन, एउटा जनाउने एउटा राय हुन्छ नि, म तिमीसँग तिम्रो कुरामा म सहमत छु, I agree with you. She likes me, उनले मलाई मन पराउँछिन्। I love you, म तिमीलाई माया गर्छु। I want to go abroad, म विदेश जान चाहन्छु। She looks gorgeous, उनी एकदमै राम्री देखिन्छन्। र अर्को छ एक्सन भर्ब्स, जसमा कुनै काम हुन्छ। तपाईँलाई मेन हामीले धेरैभन्दा धेरै जान्नुपर्ने भनेको चाहिँ एक्सन भर्ब्स, जुन हामी हाम्रो डेली लाइफमा चाहिँ गर्ने गर्छौँ। एक्सन भर्ब्स भनेको चाहिँ मेन भर्ब हो, ओके, जसमा कुनै काम हुन्छ, जस्तो learn, play, eat, drink, write, talk, fight, अगाडि पनि हामीले पढ्यौँ हैन। सो त्यही we learn English, हामी अङ्ग्रेजी सिक्छौँ। They eat lunch together, they eat lunch together, उनीहरूले सँगै खाना खान्छन्। He writes a letter to his friend, उसले आफ्नो साथीलाई पत्र लेख्छ। She is drinking juice, उनी जुस पिउँदैछिन्।
They are eating bananas. तिनीहरूले केरा खाँदैछन्। ओके, अर्को हेल्पिङ भर्ब्स। ओके, अगाडि पनि हामीले पढ्यौँ, हेल्पिङ भर्ब्स पनि एकदमै इम्पोर्टेन्ट छ। यसको छुट्टै मिनिङ छ हैन, जुन हामी धेरै सेन्टेन्सहरू हाम्रो डेली लाइफमा सिम्पल सेन्टेन्स बनाउनको लागि प्रयोग गर्छौँ र टेन्समा पनि यसले के गर्छ त, अगाडि जुन हामीले एक्सन वर्डहरू भर्ब पढ्यौँ त्यसलाई चाहिँ यसले हेल्प गर्छ, कति बेला चाहिँ हैन समयमा के भयो भन्न जान्नको लागि चाहिँ। ओके, सो ती टोटल कति 23 वटा छन्, जस्तो be, being, been, is, am, are, was, were, do, does, did, has, have, had, will, shall, can, could, should, would, must, may, might. Okay, she did not go to the market. उनी बजार जाँदिनन्, गएनन् हैन। I am not looking at you. म तिमीलाई हेरिरहेको छैन। She has told me everything. उनले मलाई सबै कुरा भनेकी छिन्। र मोरल भर्ब्स भनेको भावनाहरू बताउनको लागि चाहिँ हैन। मोरल भर्ब भनेको चाहिँ भावना हैन, आफ्नो फिलिङ, इमोसन बताउनु पर्यो, आफ्नो एबिलिटी बताउनु पर्यो, कसैलाई तपाईँले सल्लाह दिनु पर्यो, सुझाव दिनु पर्यो हैन, भने चाहिँ हामीले मोरल भर्ब्सको प्रयोग गर्छौँ। सो मोरल भर्ब एक्लै आउँदैन, जहिले पनि मेन भर्बसँगै आउँछ। यससँग जहिले पनि भर्बको फर्स्ट फर्म परेको हुन्छ। ओके, जस्तो can, could, shall, should, will, would, must, say, may, might, have to, dare, need to, ought to. Okay, example हेरौँ। You can take a leave tomorrow. You can take a leave tomorrow. तिमी भोलि बिदा लिन सक्छौ। Okay, he might apologize for his mistake. उसले आफ्नो गल्तीको क्षमा माग्नुपर्छ। You must wear a helmet. You must wear a helmet. तिमीले हेलमेट लगाउनै पर्छ। He may come late today. He may come late today. ऊ आज ढिलो आउन सक्छ। ओके, सो क्यानसँग चाहिँ फर्स्ट फर्म टेकको प्रयोग भएको छ, माइटसँग चाहिँ अपोलोजाइज हैन, यो पनि भर्ब हो। मस्टसँग चाहिँ वेयर, डब्लुइआर वेयर भनेको पनि के हो त, भर्बको फर्स्ट फर्म हो। मेसँग कम। र मोरल भर्ब कहिले पनि एक्लै आउँदैन, जहिले आउँछ त मेन भर्बको अगाडि आउँछ। मेन भर्ब चाहिँ फर्स्ट फर्मको परेको हुन्छ। ओके, र अर्को रेगुलर भर्ब र इरेगुलर भर्ब, जुन हामीले अगाडि पढ्यौँ एक्सन भर्ब, मेन भर्ब, त्यो दुई प्रकारको हुन्छ। रेगुलर भर्ब हुन्छ एउटा, इरेगुलर भर्ब हुन्छ। सो रेगुलर भर्ब भनेको कस्तो हो त? कुनै पनि भर्बलाई V2 अथवा V3 बनाउँदा V1 को अन्त्यमा ed प्रयोग गरिन्छ भने त्यो भर्बलाई रेगुलर भर्ब भनिन्छ। ओके, कस्तो त? फर्स्ट फर्मलाई चाहिँ सेकेन्ड र थर्डमा लैजाँदा फर्स्ट फर्मको अन्त्यमा ed प्रयोग गरेर थर्ड फर्म र सेकेन्ड फर्म बनाइन्छ भने त्यो के हो त? रेगुलर भर्ब हो। जस्तो लुक फर्स्ट फर्म भयो, लुक्ड लुक्ड, सेकेन्ड र थर्ड के छ त? ed add भएको छ, लुक्ड लुक्ड, यो रेगुलर भर्ब भयो। अब इरेगुलर भर्ब भनेको फेरि कस्तो हो त? कुनै पनि भर्बलाई V2 अथवा V3 बनाउँदा V1 को अन्त्यमा ed नथपी अरू नै तरिकाले बनाइन्छ भने त्यो भर्बलाई इरेगुलर भर्ब भनिन्छ। ओके, सो भर्बलाई चाहिँ फर्स्ट फर्मलाई चाहिँ सेकेन्ड र थर्डमा लैजाँदा ed नभएर कुनै अरू तरिकाले नै बन्छ भने चाहिँ त्यो के हो त? इरेगुलर भर्ब हो। जस्तो BUI by भनेको किन्नु, फर्स्ट फर्म भयो। अब सेकेन्ड थर्ड के छ त्यसको? बट बट, यो के हो त? इरेगुलर भर्ब भयो। Okay, V1, V2, V3, V4, V5 हैन, मेन भर्ब चाहिँ फिफ्थ फर्मको हुन्छ। जस्तो V1 हुन्छ, V2, V3, V4, V5। जस्तो प्ले भनेको खेल्नु, V2 र V3 played खेल्यो, खेलेको, V4 playing खेलिरहेको, V5 plays खेल्छ। ओके, र V1 र V5 मा चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा परेको हुन्छ। ओके, V1 र V5 चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा परेको हुन्छ है त। र V2 simple पास्टमा मात्रै परेको हुन्छ, V3 perfect टेन्समा र V4 continuous टेन्समा परेको हुन्छ। सो तपाईँले के बुझ्नु पर्यो त? V1 र V5 र V1 मा चाहिँ यस अथवा ES add गरिसकेपछि चाहिँ V5 बन्छ। ओके, यो सिम्पल प्रेजेन्ट टेन्समा मात्रै परेको हुन्छ। तपाईँले चाहिँ यसको रुल जान्नु पर्यो, सब्जेक्ट अनुसार चाहिँ V1 र V5 को प्रयोग।
V1लाई चाहिँ हामीले I, you, we, they, students, teachers, प्लुरलसँग चाहिँ हामीले V1 को प्रयोग गर्छौँ। Okay, I, you, we, they र प्लुरलसँग चाहिँ बहुवचनसँग चाहिँ हामीले के गर्छौँ त V1 को प्रयोग गर्छौँ। र V5 को प्रयोग कति बेला हुन्छ त he, she, it अनि राम, सीता, स्टुडेन्ट सिङ्गुलर हैन, कुनै सिङ्गुलर एक वचनको लागि चाहिँ हामीले V5 को प्रयोग गर्छौँ। र V1बाट चाहिँ V1मा यस अथवा इएस, भर्बको फर्स्ट फर्ममा यस अथवा इएस एड गरिसकेपछि अनि के बन्छ त V5 बन्छ। त्यसको लागि तपाईँले जान्नु पर्यो हैन, कस्तो अवस्थामा चाहिँ यस अथवा इएस एड गर्ने। सो हामीले अगाडि जान्नेछौँ। केही इक्जाम्पलहरू हेरौँ। I play football, म फुटबल खेल्छु। सो V1 को प्रयोग आईसँग हुन्छ। त्यस्तै V5 मा चाहिँ के भयो त Ram plays football, Ram football खेल्छ। सो प्ले छ अनि प्लेज छ, रामसँग सिङ्गुलर हो, एउटा हो हैन, त्यसको लागि चाहिँ हामीले V5 को प्रयोग गर्नु पर्यो। We play football, हामी फुटबल खेल्छौँ। Sita plays football, Sita football खेल्छिन्। They play football, उनीहरू फुटबल खेल्छन्। She plays football, उनी फुटबल खेल्छिन्। You play football, तिमी फुटबल खेल्छौ। He plays football, ऊ फुटबल खेल्छ। ओके, सो V1 र V5 को सब्जेक्ट वाइज एक्जाम्पल। अब हामीले के जान्नु पर्यो त मेन भनेको चाहिँ how to learn V5। Okay, V5 हामीले कसरी बनाउनु त, किनकि V5 त भर्बको फर्स्ट फर्मबाट नै बन्छ, यस अथवा इएस एड गर्नु पर्यो। अब कस्तो अवस्थामा चाहिँ यस थप एड गर्ने र कस्तोमा चाहिँ इएस एड गर्ने त हैन, त्यो तपाईँले बुझ्नुभयो, यसको रुल जान्नुभयो भने चाहिँ तपाईँले कुनै पनि वर्डलाई भर्बलाई चाहिँ V5 बनाउन सक्नुहुन्छ। ओके, सो भर्बको फर्स्ट फर्ममा यस अथवा इएस गरेर एड गरेर के हुन्छ त V5 बन्छ। Rule number 1, okay, S O X Z C H S H plus ES. कुनै पनि वर्डमा हैन, भर्बको फर्स्ट फर्ममा यस, भर्बको फर्स्ट फर्मको इनमा चाहिँ S O X Z C H S H छ भने चाहिँ V5 बनाउँदाखेरि चाहिँ हामीले इएस एड गर्नु पर्यो। जस्तो जिओ गो छ, ओ के छ त लास्टमा छ, सो के हुने भयो त इएस एड गर्नु पर्यो। V5 बनाउँदा जिओइएस गोज भयो। ओके, जान्छ, जानु, जान्छ हैन। WATCH, अब CH के छ त भर्बको फर्स्ट फर्मको इनमा छ, वाच। अब यसमा पनि इएस एड गर्नु पर्यो, वाचेस, V5 watches. त्यसै गरी push pushes, fix fixes, teach teaches. Okay, तपाईँले चाहिँ SOXZCHSS कुनै पनि भर्बको फर्स्ट फर्म छ भने चाहिँ त्यसलाई V5 मा लैजाँदा इएस एड गरेपछि त्यो बन्ने भयो। तपाईँले यो रुल याद गर्नु पर्यो। Okay, rule number 2, with other अल्फाबेटसँग चाहिँ एस एड हुने भयो। ओके, अरू अल्फाबेटसँग चाहिँ एस, जस्तो EAT eat, eats, RUN run runs, SLEEP sleeps sleeps, walk walks, stand stands. Rule number 3, अन्त्यमा वाई भए वाईलाई हटाएर आई बनाउने र इएस एड गर्ने। ओके, जस्तो अन्त्यमा भर्बको फर्स्ट फर्मको अन्त्यमा वाई छ भने चाहिँ त्यो वाईलाई तपाईँले पहिला हटाउनु पर्यो, वाईलाई चाहिँ कन्भर्ट गरेर आई बनाउनु पर्यो अनि इएस एड गर्ने। जस्तो CRY cry, अब V5 बनाउँदाखेरि चाहिँ वाईलाई हटाएर आई बनाउनु पर्यो अनि इएस एड गर्ने। So CRIES cries. Okay, FLY fly flies, try tries, study studies. है त, यो पनि तपाईँले रुल जान्नु पर्यो। ओके, जस्तो verb first form play plays भयो। यसलाई एकचोटि फेरि रिपिट गरौँ है त। How to learn V5। SOXZCHSS छ भने इएस एड गर्ने र अरू अल्फाबेट छ भने चाहिँ एस एड गर्ने र अन्त्यमा वाई भए वाईलाई हटाएर आई बनाउने अनि इएस एड गरिसकेपछि चाहिँ भर्बको फिफ्थ फर्म बन्छ। अब V4 बनाउने तरिका, किनकि फर्स्ट फर्मबाट नै हामीले थर्ड फर्म र फोर्थ फर्म बनाउँछौँ हैन। सो तपाईँले चाहिँ आइएनजी कसरी थप्ने त भन्दाखेरि चाहिँ अन्त्यमा आइएनजी थप्ने एउटा भयो, जस्तो गो, गोइङ, फर्स्ट फर्ममा आइएनजी एड गरिसकेपछि चाहिँ भर्बको फोर्थ फर्म बन्छ, हैन। सो जिओ गो, फोर्थ फर्म चाहिँ going, ING going, watch watching, walk walking, play playing, teach teaching. Okay, र अर्को छ अन्त्यमा ई भए ईलाई हटाएर आइएनजी थप्ने। ओके, अन्त्यमा कुनै पनि भर्बको फर्स्ट फर्ममा चाहिँ अन्त्यमा ई छ भने चाहिँ त्यो ईलाई हटाएर चाहिँ हामीले आइएनजी एड गर्ने अनि भर्बको फोर्थ फर्म बन्छ। डान्स, DANCE dance, अब ईलाई हटाउने आइएनजी थप्ने, DANCING dancing भयो। Okay, make making, shake shaking, come coming, take taking. Okay, तपाईँले कुनै पनि भर्बको फर्स्ट फर्मबाट नै सेकेन्ड, थर्ड, हामीले फोर्थ फर्म बनाउँछौँ, होइन? सो सेकेन्ड र थर्ड त इडी हुन्छ रेगुलर भर्बमा, राइट? इरेगुलर भर्बमा अरू कुनै तरिकाले बनाइन्छ र फोर्थ फर्म पनि तपाईँले फर्स्ट फर्मबाट नै बनाउने हो, फर्स्ट फर्ममा आइएनजी एड गरिसकेपछि बन्छ। र कस्तो कस्तो अवस्थामा चाहिँ हामीले बनाउन सकिन्छ त आइएन थप्ने त, त्यो तपाईँले बुझ्नु पर्यो। ओके, र अर्को छ थर्ड रुल, अन्त्यमा सिभिसी भए अन्तिम अक्षर डबल गरी आइएनजी थप्ने। सिभिसी भनेको कन्सोनेन्ट भावेल कन्सोनेन्ट, होइन? कन्सोनेन्ट भनेको चाहिँ के हो त? भावेल लेटर भनेको AEIOU बाहेक अरूलाई चाहिँ हामीले कन्सोनेन्ट लेटर भनिन्छ। जस्तो कन्सोनेन्ट लेटर छ अनि भावेल छ अनि कन्सोनेन्ट छ भने चाहिँ त्यसलाई डबल गर्ने लास्टलाई अनि के गर्ने त आइएन थप्ने। जस्तो SIT sit, S भनेको कन्सोनेन्ट लेटर भयो, होइन? आई भनेको भावेल लेटर भयो, सो फेरि के छ त टी भनेको कन्सोनेन्ट भयो। सो तपाईँले त्यसलाई चाहिँ डबल गर्नु पर्यो लास्टको अन्तिम अक्षरलाई चाहिँ, अनि आइएन थप्ने। जस्तो SITTING sitting भयो। CUT cut, cut, कटमा पनि के छ त कन्सोनेन्ट भावेल कन्सोनेन्ट छ, सो कटिङ बनाउने, डबल गर्ने लास्टलाई टीलाई अनि आइएनजी एड गर्ने, फोर्थ फर्म बन्छ। बिगिन, बिगिनमा पनि जी कन्सोनेन्ट भयो, I vowel अनि एन छ। अब हामी लास्टको अक्षरलाई डबल गरेर आइएनजी थप्नु पर्यो, BEGINNING beginning. Forget, फर्गेटमा पनि के छ त जी कन्सोनेन्ट ई भावेल अनि टी के छ त कन्सोनेन्ट भयो। अब टीलाई डबल गर्ने, आइएनजी एड गर्ने, फोर्थ फर्म बन्यो फर्गेटिङ। स्टप, स्टपिङ, यसमा पनि सेम छ। ओके, र अर्को रुल छ 4, अन्त्यमा आइई भए आइईलाई वाई बनाई आइएन थप्ने। यस्तो DIE die छ, हैन, डाई छ, यसलाई फोर्थ फर्म कसरी बनाउनु त? फर्स्ट फर्म त डाई छ, कसरी बनाउनु त? अब आइईलाई हटाउने वाई, आइईको ठाउँमा वाई अनि आइएन, जस्तो DIE die भएपछि DYING dying, LIE lie lying, है त। रुल तपाईँले याद गर्नु पर्यो। कसरी गर्ने त यो चारवटा रुल तपाईँले फोर्थ फर्मलाई बनाउने कसरी त फर्स्ट फर्मबाट फोर्थ फर्ममा बनाउँदाखेरि चाहिँ तपाईँले यो चारवटा रुल चाहिँ याद गर्नु पर्यो। एउटा फर्स्ट फर्मको अन्त्यमा चाहिँ आइएन थप्ने बन्यो र अन्त्यमा ई भयो, ईलाई हटाएर आइएन थप्ने, हैन। फर्स्ट फर्मको अन्त्यमा ई छ भने चाहिँ ईलाई हटाउने, आइएनजी थप्ने। अन्त्यमा सिबिसी भयो, अन्तिम अक्षर डबल गरी आइएनजी थप्ने। अगाडि हामीले पढ्यौँ सिबिसी भनेको के हो, कसरी बन्छ भनेर, तपाईँले रिपिट गर्नु पर्यो, याद छैन भने नोट पनि गर्नु पर्यो। ओके, अन्त्यमा आइई भयो, आइईलाई वाई बनाउने अनि आइएन थप्ने। यो चारवटा रुल तपाईँले जान्नु पर्यो। Okay, regular verb, regular verb हैन, अगाडि हामी रेगुलर इरेगुलर कस्तो हुन्छ त हामीले जान्यौँ, थोरै इक्जाम्पलहरू जानौँ हैन। भर्बको अन्त्यमा इडी थप्ने, सिम्पल। सेकेन्ड र थर्ड त के हुन्छ त, फर्स्ट फर्मलाई सेकेन्ड र थर्डमा लगाउँदा इडी थपेपछि रेगुलर भर्ब बन्छ एउटा, हैन। Talk, talked, talked, play, played, played, work, worked, worked, move, moved, moved, want, wanted, wanted. Okay, यो सिम्पल हो, तपाईँले चाहिँ याद गर्नु पर्यो हैन। सेकेन्ड र थर्ड चाहिँ रेगुलर भर्बको बारेमा तपाईँले जान्नु पर्यो। इरेगुलर भर्ब चाहिँ कस्ता हुन्छन् त, यो पनि तपाईँले घोक्नु पर्यो। Go, went, gone, do, did, done, see, saw, seen, speak, spoke, spoken, write, wrote, written, grow, grew, grown, eat, ate, eaten. यी के हुन् त इरेगुलर भर्ब हुन्।
ओके, सो यो भिडियोमा हामीले सिक्यौँ भर्ब भनेको के हो। यो सबै ग्रामरको फाउन्डेसन हो। अब तपाईँ भर्ब प्रयोग गरेर सेन्टेन्स बनाउन सक्नुहुन्छ। ओके, तपाईँले चाहिँ भर्ब बनाउन जान्नु पर्यो र भर्बलाई तपाईँले बुझ्नु पनि पर्यो। तपाईँले भर्ब राम्रोसँग बुझ्नुहुन्छ, यसलाई प्रयोग गर्न जान्नुहुन्छ भने तपाईँ 80% अङ्ग्रेजी चाहिँ मजाले सिक्नुहुन्छ। Okay, so if you like this video, please like, share and subscribe. See you in the next lesson. Thank you so much for watching.